एउटा राम्रो रिजल्ट आउँछ भन्ने प्रतीक्षामा छु म लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यही नै हो, अहिले खालि वेट एन्ड वाचको अवस्था छ। होइन, उहाँको उसमा के गिल्ट देखिनँ मैले, उहाँको आँखामा कुनै गिल्ट छैन, उहाँले केही गर्नु भएको छैन।
जस्तो हामीले सुनेअनुसार रवि लामिछानेजीलाई त पछाडिको बाटो हुँदै लगिँदैछ अरे भन्ने कुरा सुनेका छौँ। एउटा
कुरालाई पोजिटिभ बुझिदिनुहोस्, किनभने उहाँको सुरक्षाको लागि पनि यो कुरा गर्नुपर्छ, किन उहाँ यति पपुलर हुनुहुन्छ, मास सपोर्ट यति धेरै छ कि उहाँलाई पनि केही भयो भने राज्यको पनि एउटा चाहिँ दायित्व कुरा आउँछ, ड्युटी यसलाई माइनर रूपमा ल्याउँ, यसलाई यति धेरै इस्यु बनाइरहनु पर्दैन। तर पक्कै पनि सत्यको जित हुन्छ। रविजी हामी सबैको साथ छौँ, सम्पूर्ण नेपालीको चाहिँ हाम्रो समर्थन छ, हामी रविजीको साथमा छौँ, उहाँले न्याय पाउनुहुन्छ र उहाँ चाहिँ एक सम्मानको साथ रिहा हुनुहुन्छ। त्यही नै हो। म पर्सनली धेरै वर्षदेखि रविलाई चिन्छु अनि हामी सँगै छौँ वर्षौँदेखि।
सर, के छ भित्रको अवस्था अलिकति भनिदिनु न।
उहाँहरूले भन्न मिल्दैन।
हामीलाई थाहै हुँदैन, हामी गेट तर्सेर गएको छ है।
ठिक छ, उहाँ भित्र जान खोजेको मैले अलिक मिलेन, मिल्दो रहेछ अहिले।
लामै गफ गर्नुभयो त उहाँसँग त।
होइन, उहाँ चाहिँ हाम्रो सँगै साथी जस्तै रहेछ, किनभने राष्ट्रियमा हामी डान्स सिक्थ्यौँ, उहाँ पनि त्यहाँकै प्रोडक्ट हुनुहुँदो रहेछ। पछि उहाँ देश सेवामा लाग्नुभयो, उहाँ पनि सेवै गरिरहनु भएको छ। सबैजना राम्रो हुँदैन, त्यही हो।
सर, पछाडि बस्दिनु होला है।
त्यही भएर त्यही कुरा गरे हो, अरू कुरा होइन। भित्र जानु चाहिँ अलिकति सुरक्षा हिसाबले मिल्दैन भन्नुभयो, त्यही हो। अनि फोर्स पनि गरेन हामीले, मैले फोर्स पनि गरिनँ।
Okay okay sir.
ल, thank you.
हजुर
अलिकति सुरक्षा हिसाबले मिल्दैन, नजिकको मान्छे उहाँको फ्यामिलीलाई पनि हेरेर उहाँको मिसेस लगायत
अलि नजिक।
हजुर,
एक दुईजनालाई भित्र जान दिएको छ। अब अरू बाहिरको मान्छेलाई चाहिँ जान मिल्दैन, किनभने त्यो उहाँकै सुरक्षाको लागि पनि अलिकति नराम्रो हुन्छ भन्ने कुरा भयो। त्यही हो।
यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ त?
मैले पोजिटिभ लिएको छु, अहिले भनिहालेँ, अघि पनि भने म एकदम पोजिटिभ छु।
हजुर
राज्यको कुनै पनि निर्णय एकदम राम्रो हुन्छ, किनभने हामी सबै हाम्रो लागि गार्जियन भनेको राज्य हो, सरकार हो।
हजुर हजुर
त्यसले गर्दा हामी बाइपास कसैलाई गरेका छैनौँ, हामी पार्सियालिटी पनि छैन।
हजुर। जस्तो हामीले सुनेअनुसार रवि लामिछानेजीलाई त पछाडिको बाटो हुँदै लगिँदैछ अरे भन्ने कुरा सुनेका छौँ। एउटा अदालतमा आइसकेपछि हत्केडी लगाएको मान्छेलाई पनि हत्केडी खोल्नुपर्ने हुन्छ, अनि जति दोष गरेको दोषी होस् त्यो निर्दोष हो त्यस्तै त्यो सरा मान्नुपर्छ, तर पछाडिको बाटोबाट लुकाएर लाने त्यो किसिमले त अलिकति भएन।
मिडिया साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो कुरालाई पोजिटिभ बुझिदिनुहोस्, किनभने उहाँको सुरक्षाको लागि पनि यो कुरा गर्नुपर्छ, किन उहाँ यति पपुलर हुनुहुन्छ, मास सपोर्ट यति धेरै छ कि उहाँलाई पनि केही भयो भने राज्यको पनि एउटा चाहिँ दायित्व कुरा आउँछ, ड्युटी कुरा आउँछ। त्यसले गर्दाखेरि उहाँ रविजीकै सुरक्षाको लागि सायद यो कदम चालेको होला जस्तो लाग्छ। मैले यसलाई पोजिटिभ बुझेको छु, किनभने मैले एभ्रिडे देखिरहेको छु कति मास उड्नु भएको छ, कतिजनालाई यो कुरा मन परेको छैन।
पोजिटिभ रूपमा लिनुभएको छ।
अनि के हताहत नहोस् अथवा उहाँबाट पनि नखोसियोस्, किनकि प्रब्लम होला पछि गएर फेरि चाहिँ राज्यको संयन्त्र नै जवाबदेही हुने भयो हुनाले उहाँहरूकै सुरक्षाको लागि सायद त्यो गरेको होला जस्तो लाग्छ कि मलाई। मैले नेगेटिभ रूपमा लिएको छैन। हामी खालि पर्खौँ कि प्रे गरौँ रविजीको लागि कि
जस्तो अलिकति मलाई मेरो मनमा लागेको कुरा र तपाईँलाई पनि कस्तो लाग्छ, अहिले यो जुन अदालती प्रक्रियामा छ, यदि रवि लामिछाने दोषी ठहरिएको अवस्थामा के होला? अदालतले त्यो किसिमले ठहराएको अवस्था
होइन, दोषी कुन अर्थमा, कस्तो दोषी हो?
दोषी नै हो भनेर यदि ठहराएको अवस्थामा कतिपय अवस्थामा यस्तो हुन्छ, जस्तो अब तल
अहिले यो घटनाको दोषी कि
आवाज नहुनेको आवाज बन्नु, देशको लागि सेवा गर्नु मान्छे दोषी हो भने त हामी सबै दोषी हो नि, होइन?
जस्तो जिल्ला अदालतले चाहिँ यो गरेको फैसला फेरि सर्वोच्चमा गएर बदर हुने त्यस्तो कुराहरू हुन्छ।
म पनि दोषी हो। भोलि रमेश उप्रेतीबाट केही गल्ती भयो भने कसैले चाहिँ त्यहाँ चाहिँ रिट जाहेर गर्नुभयो भने मलाई पनि एउटा कानुनले बोलाएर मलाई इन्भेस्टिगेसन गर्न पाउँछ, त्यसलाई हामीले नेगेटिभ नबुझ्नु। तर दोषी भन्ने कुराहरू अहिले उहाँ दोषी त्यस्तो कुरा नगर्नु।
आज के छ, उहाँलाई फेरि केस गर्ला अथवा रिहा गर्ला, तपाईँको मनमा के?
अब यो प्रक्रिया हो, प्रक्रिया कानुनी प्रक्रिया मलाई त्यो धेरै थाहा छैन, तर मैले बुझेसम्म चाहिँ अलिकति अब इन्भेस्टिगेसन गर्न समय लाग्ला, किनभने यति धेरै लाखौँ लाखौँ आवाज बन्नु भएको छ रविजी, उहाँलाई त्यति धेरै उहाँको आवाज दबाउन नखोजिएला, आशा गरौँ।
हस्,
धेरै विश्लेषकहरू
आइपुग्यो होइन, न्यायको त जहिले पनि जित हुन्छ नि, जहिले पनि सत्यको त जित भइहाल्छ। अलिकति सत्य
रविजीलाई फसाउन खोजिएको जस्तो लाग्छ तपाईँलाई?
कहिले आउनुभयो?
त्यो अहिले भनिहाल्न मिल्दैन, कि
फसाउन खोजिएको अथवा भुलचुकमा अथवा नजानेर यस्तो भइरहेछ अथवा कानुनमा ल्याउन अनुसन्धान मात्रै भइरहेको।
बुमबाट आउनु कहिले? एकछिन।
होइन, एउटा चाहिँ मृतकको जुन किसिमको चाहिँ अभिव्यक्तिपछि अलिकति राज्यले अनुसन्धान गर्नु चाहिँ जायजै हो। अब यसमा कस्तो किसिमको चाहिँ अगाडि प्रक्रिया बढ्छ त्यो त प्रक्रियामा डिपेन्ड गर्ने कुरा हो। अब अहिले हामीले यति नेगेटिभली नबुझिहालौँ, किनभने हामी सरकार भनेको हाम्रो गार्जेन हो, हामी सबैले न्याय पाउनुपर्छ। त्यही नै हो, हामी न्यायको आशा गरौँ र हामी त्यसैले पनि म यहाँ छु।
अब तपाईँ कहिले फर्किनुहुन्छ काठमाडौँतिर, के छ?
अब स्योर छैन, अब म आउने जाने भइरहेको हुन्छ। म भनिहालेँ हिजो गएँ, आज आएँ, अस्ति पनि यहीँ थिएँ।
तपाईँ भित्र छिर्न पाउने अथवा के छ त्यो
होइन, अस्ति त मैले भेटेँ जतिखेर उहाँ चाहिँ कस्टडीमा हुनुहुन्थ्यो। अब अहिले यहाँ भर्खरमा आएँ, अब यहाँ थाहा छैन भित्र जान पाइन्छ पाइँदैन, किनभने अलिकति मेरो विचारमा अलिकति मासले गर्दाखेरि अलिकति सेक्युरिटी टाइट गरेको होला।
जस्तो उहाँसँग तपाईँको भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ हजुरलाई के भन्नुभएको थियो?
त्यति बेला के भन्नुहुन्छ?
उहाँले एउटै कुरालाई बढी जोड दिनुभएको थियो कि मेरो कारणले कुनै पनि बाहिर हताहत नहोस्, जनताले दुःख नपाओस्, होइन, जति पनि उहाँलाई चाहिँ समर्थन गर्नुभएको छ उहाँहरूले दुःख नपाओस् र यदि सक्नुहुन्छ भने एउटै स्लोगन जताततै गर्नुहोला कि कि अन्यायमा नपरौँ, न्यायको जित होस् भनेर चाहिँ उहाँले एउटा त्यो कुरालाई चाहिँ कोड गर्नुभएको छ।
जस आफू भित्र हुँदा पनि बाहिर रहेका जनताहरूको अझै पनि चिन्ता गरिरहनु भएको छ।
म पनि जनतै हो, उहाँ पनि जनतै हो, म पनि जनतै हो, पेसामा पत्रकार हो।
हजुर, चिन्ता अझै पनि छ उहाँलाई।
चिन्ता त हामी सबैलाई सबैको छ नि, होइन, हामी सबै नेपाली हौँ, त्यसले गर्दा हामी सबैले हामी सबैको चिन्ता छ, मलाई पनि चिन्ता छ, त्यही भएर त हामी यहाँ छौँ।
हजुर हजुर। सम्पूर्ण जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई के कुरा भन्न चाहनुहुन्छ एउटा?
तपाईँहरू कहाँ हो?
अहिले धैर्य गर्नु होला, अहिले उत्तेजित भइहाल्नु नहाल्नु होला, त्यही भन्न चाहन्छु। किनभने अलिकति अनुसन्धान गर्न पनि दिनुपर्छ राज्यले, किनभने कानुनी मुलुक आवाज त हुन दिनु पऱ्यो।
म यहाँ खिचिरहेको छु, 1-2 मिनटमा कल ब्याक गर्छु ल।
अलिकति अहिले उहाँहरूले कुनै पनि अपराधी हो भनेर केही घोषणा गरेको छैन। अलिकति दोष लागिसकेपछि अलिकति इन्क्वायरी त भइ नै हाल्छ, त्यो सबैलाई हुने। यो यसलाई माइनर रूपमा ल्याउँ, यसलाई यति धेरै इस्यु बनाइरहनु पर्दैन। तर पक्कै पनि सत्यको जित हुन्छ। रविजी हामी सबैको साथ छ, सम्पूर्ण नेपालीको चाहिँ हाम्रो समर्थन छ, हामी रविजीको साथमा छौँ। उहाँले न्याय पाउनुहुन्छ र उहाँ चाहिँ एक सम्मानका साथ रिहा हुनुहुन्छ, त्यही नै हो।
हस् हस्।
रमेश सर, जस्तो निरन्तर तपाईँ आउने जाने भइरहेछ होइन, क्लोज फ्रेन्ड हुनुहुन्छ त रवि लामिछानेजी, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
हजुर, अब हामी एउटा राम्रो रिजल्ट आउँछ भन्ने प्रतीक्षामा छु म लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यही नै हो, अहिले खालि वेट एन्ड वाचको अवस्था छ, अहिले कमेन्ट गरिहाल्न मिल्दैन। हामी आशावादी छौँ कि न्याय पाउनुहुन्छ, त्यही नै हो।
एउटा कमिलालाई टेक्न पनि दुई पटक सोच्ने रवि लामिछानेजीले चाहिँ यो हत्यामा संलग्नता देखियो भनेर आइरहेछ एक हिसाबले होइन, के साँच्चीकै हो रवि लामिछानेजी?
म पर्सनली धेरै वर्षदेखि रविलाई चिन्छु अनि हामी सँगै छौँ वर्षौँदेखि। अनि रविजीबाट यस्तो हुन्छ भन्ने कुरा मलाई 100मा 1% पनि विश्वास छैन।
कस्तो स्वभावको हो रवि लामिछाने तपाईँको नजरमा?
एकदमै देशको लागि केही गर्ने विचार भएको अनि एकदम काइन्ड हार्टेड, त्यही नै हो।
एक हिसाबले अहिले दुईटा समूहमा मानिसहरू बाँडिएका छन् होइन, धेरैजसो समूह रवि लामिछानेको पक्षमा छ अनि केही समूह विपक्षमा छ। ती विपक्षमा रहने मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ पक्ष विपक्ष भन्दा पनि हामी न्यायको पक्षमा छौँ। हेर्नुहोस् है, दोषीले सजाय पाउनुपर्छ, निर्दोषले चाहिँ न्याय पाउनुपर्छ। मेरो स्लोगन पनि यही हो। हामी यहाँ पक्ष विपक्ष कुनै एउटा चाहिँ उ गरिरहेको छैनौँ। यदि उहाँबाट चाहिँ कुनै गल्ती भएको छ भने उहाँले सजाय पाउनुपर्छ, तर यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि उहाँ इज्जतको साथ रिहा हुनुपर्छ, त्यही नै हो।
विभिन्न राजनीतिक प्लानिङ सहित पनि यो घटनाक्रम अगाडि बढिरहेछ भन्ने किसिमको समाचारहरू आइरहेछन् रमेश सर होइन, तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ यी सारा कुराहरूलाई?
हजुर, यसमा राजनैतिक पार्टीहरू अथवा व्यक्तिहरू चाहिँ इन्भल्भ हुनुपर्ने आवश्यकता मलाई लाग्दैन। किन भइरहनु भएको छ त्यो मलाई थाहा छैन, किन म त्यति राजनीति बुझ्दिनँ। म एउटा चाहिँ सैन्यकर्मी भए हुनाले मैले यी कुराहरूलाई त्यति जोड दिनँ र यो हुनु पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। हजुर,
जस्तो शालिगजीको भिडियोका विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू भयो होइन, यहाँले पनि हेर्नुभयो होला, तपाईँको त्यस विषयमा चाहिँ प्रतिक्रिया के छ रमेश सर?
त्यसलाई त इन्भेस्टिगेसन गर्न दिनुहोस्, पुलिसले गरिरहेछ, त्यो नआएसम्म मैले भन्न मिल्दैन।
तपाईँले लागेका त केही कुराहरू होला नि त।
त्यो समय आएपछि बताउँछु। अहिले भनिहाल्दाखेरि किनभने मेरो मित्र त्यहाँ रविजी भित्र हुनुहुन्छ, अहिले कुनै पनि मेरो एउटा शब्दले म चाहन्न रविजीलाई गाह्रो होस्, समय आएपछि बोलौँला। हजुर,
के छ? अब फिल्म इन्डस्ट्रीबाट एक किसिमको सपोर्ट पनि आइरहेछ रविजीको पक्षमा, तपाईँ यहाँ देख्नु भएको छ।
हामी सत्यको सपोर्टमा हो, हामी कसैको सपोर्टमा होइन। राज्य कानुनी राज्य हुनुपर्छ, त्यो हामी शङ्कै छैन, तर हामी रविको भन्दा पनि हामी सत्यको सपोर्टमा हौँ।
सत्यको जहिले पनि जित हुन्छ, त्यसको लागि हामी आवाज उठाइ पनि रहेछौँ। सकेसम्म टाइम मिलेसम्म सबै आइ पनि रहनु भएको छ। म पनि यहीँ छु, आनु जाने भइरहेछ, त्यही नै हो।
जस्तो तपाईँले त भेट्नु पनि भयो होइन योभन्दा अगाडि, फेरि आज पनि सम्भवतः तपाईँको बेलुका भेट हुन्छ भन्ने मैले बुझेको छु।
हजुर,
त्यो भेटको क्रममा चाहिँ के के कुराकानी भयो?
होइन, उहाँको उसमा के गिल्ट देखिनँ मैले, उहाँको आँखामा कुनै गिल्ट छैन, उहाँले केही गर्नु भएको छैन। नत्र गल्ती गर्ने मान्छेको आँखामा केही न केही भाव देखिन्छ, त्यो भाव मैले देखिनँ। अनि जसरी उहाँले मलाई भन्नुभयो कि ठिक छ, केही छैन, मैले राम्रै गर्न खोजेको हो, थाहा छैन मलाई यहाँ किन राख्यो, अनि होप फर the best भन्नुभएको छ उहाँले, त्यही हो।